हामी दार्चेनमा आइपुग्यौँ, जो 4600 मिटरको अल्टिच्युडमा छ। आज बिहान मानसरोवरमा पूजा गरेर यहाँ आएर यहाँ होटलमा है, हाम्रो होटल यो अगाडिको। थुप्रै होटलहरू रहेछ। अब यो वाइड स्ट्रिट, अगाडिको ठुलो बिल्डिङ र हिमालय कैलाश होटल। अगाडिपट्टि ठुलो एउटा अलिक पहेँलो टाइपको अर्को होटल चाहिँ बनिरहेको देखिन्छ र पर कैलाशको एउटा पार्ट यहाँबाट देखिन्छ। प्योरली र टुरिस्टिक सिटीको रूपमा यो डेभलप भइरहेको जस्तो देखियो। जताततै चाइनिज अक्षरहरू लेखेको छ। भोलि हामी यहाँबाट 9 बजे खाजा खाएर 10 बजे हामी यहाँबाट चाहिँ हिँड्छौँ। 7 किलोमिटर गाडीमा गएपछि 12 किलोमिटर जति हिँडेर हामी डेरापुक भन्ने ठाउँमा पुग्छौँ। 5000 मिटरको उचाइमा हामी सुत्ने र यमद्वारमा पूजा गरेपछि हाम्रो हिँडाइको ट्रेकिङ यात्रा सुरु हुन्छ। सबै ग्रुप तयार हुनुभएको छ। बहुत रमाइलो छ। यो चाहिँ एक्साइटिङ, एडभेन्चरस। हामी कैलाश देखिएको छ अगाडि, पछाडिपट्टि अर्को हिमाल। सनसेट हुँदैछ। यो चाहिँ दार्चेन, लामो समयदेखि हामीले सुनिरहेको कैलाशको फेदीको यो सिटी। यो टुरिस्टको बसहरू। मेन स्ट्रिट चाहिँ यो रहेछ, त्यसपछि दायाँ बायाँ अर्को दुईवटा स्ट्रिट छ। Tibetan Court, People's Court of Purang Country Tibet भनेर रहेछ। यो पुराङ भन्ने चाहिँ यो क्षेत्र, यो चाहिँ जहाँ कैलाश मानसरोवर भएको यसलाई पुराङ भन्छ, जुन हामी चाहिँ हिल्सा सिमीकोटबाट आएर बोर्डर क्रस गरेपछि ताक्लाकोटबाट देखिने पहिलो सहर पनि हो पुराङ। अब बेलुका अलि सडकमा कम मान्छेहरू देखिन्छ। अब यो चाइनिज अक्षरहरू। गाडी चाहिँ अब यो किया, टोयोटा अलिक बढी देखिन्छ भने इलेक्ट्रिक गाडीहरू पनि छ, ठुल्ठुलो बसहरू। यो चाइनिज रेस्टुरेन्ट। हामीले चाहिँ यो नेपाली खानाको आफ्नो टेस्टको हिसाबले स्टाफहरू हामीसँगै नेपालबाटै आएको छन्, उनीहरूले नेपाली खाना खुवाउँछन्। बिहान चिया, तरकारी, पुरी, रोटी, अनि दिउँसो नेपाली खाना, बेलुकी पनि त्यस्तै सुपसहित। अर्को ठुलो होटल। त्यसपछि हामी चाहिँ अर्को स्ट्रिटमा हामी आइपुग्दैछौँ।
सपिङ सेन्टर पनि यो साइडमा रहेछ। हामीलाई चाहिने स्टिकहरू, जुत्ता, ट्रेकिङको लागि चाहिने मोजा, पन्जा, जे जे चाहिन्छ सबै यहाँ पाउन सकिन्छ। ल, यसरी यो चाहिँ अर्को स्ट्रिट, भोलि जाने हाम्रो बाटो। यो कैलाश घुमेर फर्किने मान्छेहरू पनि यहाँ देखिन्छ। चाइनिजहरू पनि थुप्रै छन्। अहिले इन्डियनहरूलाई आउनु नदिएको कारणले गर्दा अरू इन्डियाभन्दा बाहिर बस्ने, क्यानाडा अमेरिकामा बस्ने इन्डियनहरू पनि धेरै नै देखियो। यो सम्भवतः होटल होला, ठुलो कन्स्ट्रक्सन छ। ल, दार्चन।